अब 24 गते हामीले थाहा पाएको सेनाले ओली कहाँ गएर राजीनामा दियो, प्रहरीले पनि भनेको रहेछ राजीनामा दियो। मान्छे मर्यो 19 जना हिजो 23 गते, अब 24 गते फेरि चर्किन्छ, राजीनामा दियो भनेर 10 बजेतिर गएको रहेछ ओली कहाँ। त्यति बेला ठ्याक्कै देउबाको फोन आयो ओलीलाई, मलाई त यहाँ घेरा हालिसक्यो, यो के के हेरिराख्या भनेर सुरक्षा दिनु पर्यो भनेर रहेछ। मान्छे भित्र गइसक्यो ओली के देउबाको घर बगैँचाभित्र 10 बजे। अब ओलीले तिमीहरूले हेर्नु पर्दैन भनेर सेना प्रहरी यो अरू के अनुसन्धानलाई हेर्नु पर्दैन, दुई तिहाईको हो सरकार, प्रधानमन्त्री कम बलियो छ यो सरकार, आफ्नो जिम्मेवारी सम्हाल्नु, सेनाले सेनाको सम्हाल्नु, प्रहरीले प्रहरीको सम्हाल्नु, शान्ति सुरक्षा कायम गर्नु, यो त दुई तिहाईको प्रधानमन्त्री हो नि भनेर फुर्ती गरेछ होइन। 23 गतेको कुरा सिंहदरबारमा 1 बजेतिरै मान्छे मरेको आइसकेको थियो 23 गते। 24 गते चाहिँ जलायो। जलाइसकेपछि अब ओली चाहिँ राजीनामा नदिकन बस्ने। अब यहाँ के भयो, त्यो रक्षा बमले बोल्या छ के 24 गते सिंह बानेश्वरमा जलाउन लाग्दाखेरि धेरैलाई बिन्ती गरेर स्मारिका पराजुलीले बोल्या छ, अर्को सुमित पोखरेलले बोल्या छ 24 गते मादक पदार्थ सेवन गरेका समूह बानेश्वरमा भेला भयो 24 गते। अनि उनीहरूले कुरा गर्न थाले अरे सरकारी कार्यालय जलाउने भनेर, यो न्युजमा आएको छ पत्रिकामै, सरकारी कार्यालय जलाउने जाउँ भन्न थाले अरे। अनि उनीहरूलाई हामीले बिन्ती गर्यो, त्यो यो के सुमित पोखरेलले लेखाएको छ, जलाउने होइन हाम्रो काम, बिन्ती गऱ्यौँ कोही मानेन, नमान्दाखेरि भित्र पसे संसद भवनभित्र जलाइदियो। जलाएपछि फेरि त्यहाँबाट जलाएर अब यसलाई त रोक्नु पर्यो भनेर माइतीघरमा टुङ्ग्याउने भनेर सबैलाई ल माइतीघर आउनु, माइतीघर पुगेपछि सिंहदरबार जाने भनेर गुडु डुडु डुडु उता गइदियो अरे। मान्छे त सबै अब मादक पदार्थ खाएर आएको भनेर बोल्या छ नि यहाँ यो नयाँ पुस्ताले। अनि सिंहदरबारभित्र पस्यो, हामी पनि पस्यौँ भनेर एकजनाले लेखाएको छ, अझ रक्षा बमले लेखाएको छ, हामी पनि सिंहदरबारभित्र पस्यौँ, धेरैलाई बिन्ती गऱ्यौँ हामीले यो नगरौँ नगरौँ भनेर, मानेन भनेर भन्ने कुरा बाहिर आयो। त्यसकारण अब यो सबै हेर्दाखेरि अब 24 गते राति यो रक्षा बम भन्ने केटी पनि सेनासँग कुरा गर्न गएको, त्यहाँ दुर्गा प्रसाई र रवि लामिछानेका मान्छेहरू भएपछि उनीहरूलाई किन बोलाएको, हामी मान्दिनँ भनेर हामी फेरि बहिष्कार गरेर आएको भनेर बोलेकै छ नि रक्षा बमले। त्यसबेला।